त्यसमध्ये यो निर्वाचनको वातावरणको कुरा गर्दाखेरि यो विगतको 79को निर्वाचन र 82को निर्वाचनलाई संक्षिप्त रूपमा हामीले यहाँ तुलना गरेका छौँ। 79को निर्वाचनको तुलनामा यो निर्वाचनमा अन्दाजी यो अहिले यो अन्तिम रूप दिने काम हुँदैछ। निर्वाचनमा यो मतदाता नामावलीमा दोहोरो परेको हटाउने, यो नागरिकता त्याग गरेका व्यक्तिहरूको विवरण हटाउने लगायतका कामहरू भएको हुनाले अन्तिम नामावली तयार गर्न केही समय यो पुस 15 मा मात्रै तयार हुनेछ। आजको मितिमा हेर्दाखेरि १०,१६,७५४ जना मतदाता थपिएका छन् 79को तुलनामा। त्यो भनेको कुल मतदाताको 5.65% वृद्धि भएको छ मतदाताको सङ्ख्यामा। राजनीतिक दलहरू निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको सङ्ख्या हेर्दाखेरि 79को निर्वाचनमा 87वटा दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको अवस्था थियो भने अहिले 82को लागि 114वटा दलले चाहिँ दल दर्ता गराएको अवस्था छ। यसले हेर्दाखेरि दलहरूको सङ्ख्या पनि बढेको कारणले प्रतिस्पर्धा बढ्ने अनुमान हामीले गरेका छौँ। त्यस्तै पर्यवेक्षणका लागि गर्न चाहने संस्थाहरूलाई निर्वाचन आयोगले अनुमति दिनुपर्ने कानुनी व्यवस्था अन्तर्गत यो हामीले पर्यवेक्षणको पहिलो चरणको अनुमति दिइसकेका छौँ र नपुग कागजात भएको हकमा मागेर थप कागजात प्राप्त भएपछि अनुमति दिने प्रक्रिया बाँकी छ। अहिलेसम्मको हेर्दाखेरि 79को निर्वाचनमा स्वदेशीतर्फ 21वटा संस्थाले पर्यवेक्षणको अनुमति पाएका थिए भने अहिले हेर्दाखेरि यो 27 पुगेको छ स्वदेशी संस्थाहरूको अनुमति पाएको सङ्ख्या।